साथीहरू, हामी अहिले इन्डोनेसियामा को एउटा टाउनमा छौँ। हामी जहाँ चाहिँ यो बायोफ्लकको यो हुँदैछ, वर्कसप हुँदैछ। त्योमा चाहिँ तपाईँको हाम्रो यहाँ देख्न सक्नुहुन्छ, हामी नेपालबाट दुईजना हामी कपिलजी र म प्रतिनिधित्व गर्न आएको हुनाले हामीलाई उहाँले एउटा स्वागत जस्तो पनि र उहाँले एउटा सबै कन्ट्रीहरूको नाम पनि लेख्नु भएको रहेछ। अब यसमा चाहिँ नेपालको पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। त्यसै गरेर अब यहाँ तपाईँको मलेसिया अनि सिङ्गापुर र तपाईँको ताइवान पनि देख्न सक्नुहुन्छ तपाईँ यहाँ। यो पहिल्यै माथिको दुईवटा चाहिँ पहिल्यै कन्ट्रीहरू थियो अरे, अनि तलपट्टि अहिले नेपाल चाहिँ आज यो हामी हिजो अस्ति पहिले हामी आउनुभन्दा अगाडि चाहिँ यो फिट गरेर छ। साथीहरू, हामी चाहिँ अहिले एउटा के भनौँ, अब यो लक्की पनि भनौँ, आज चाहिँ यो हार्भेस्ट गरिसकेको ट्याङ्कमा चाहिँ नयाँ भुरा आउने क्रम भइरहेछ।
How about the other one?
यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ यो नयाँ ट्याङ्कमा चाहिँ तपाईँको पानी हालेर
Kalau ikan bawal like sea bass, like sea bass. Maybe
Fish चाहिँ कमन कार्प नै हो रे।
यो माछा चाहिँ कमन कार्पै हो अरे है, माछा चाहिँ common carp.
in your country, I think also that available. Yeah,
Which fish न?
Morning you will check.
Common carp, Common carp है।
Goldfish, yeah.
Common
so common कार्पको माछा हाल्दैछु। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ, हामीले 3 महिना अगाडि हालेको भिडियोमा नि हामीले माछालाई रिलिज गर्नुभन्दा पहिला यो
Different color. What?
This common carp.
पानीको क्लाइमेटसँग चाहिँ माछाको यो भित्री के अरे यो
Yeah, common carp. Many different kind of many like gold, like clear color.
temperature मिलाउनुको लागि चाहिँ हामीले यही तरिकाले एउटा हालेका छौँ एउटा भिडियो पनि।
Maybe, yeah, silver also black.
यही तरिकाले हामीले माछा रिलिज गरेको भिडियो हालेका छौँ। त्यसै गरी अहिले चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ
Ada tiga warna hitam pun ada. Putih,
कपिलजी यहाँ हुनुहुन्छ।
putih dagingnya.
यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ उहाँ फार्मर्सहरूले चाहिँ यहाँ तपाईँको यो रिलिज गर्दै हुनुहुन्छ। यो सबै साथीहरूले बुझ्नुपर्ने कुरा चाहिँ कुनै पनि ठाउँबाट माछा नयाँ ल्याइसकेपछि तपाईँहरूले चाहिँ यो जुन चाहिँ तपाईँको ट्याङ्कको त्यो टेम्परेचर छ, त्यो टेम्परेचरसँग चाहिँ तपाईँको माछाको टेम्परेचर चाहिँ मेन्टेन गर्नै पर्ने हुन्छ। त्यस्तै गरी अब यो उहाँहरूले चाहिँ दुई तरिकाले गर्नुहुँदो रहेछ।
From Philippines.
त्यही भएर तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, अर्को पनि यहाँ तपाईँको
Yes, introduce
यो अर्को तपाईँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँ सानो एउटा ट्याङ्कमा पनि यतापट्टि पनि हालेको छ यहाँ उहाँले। यो सानो यो चाहिँ सिमेन्ट ट्याङ्क हो है। यसमा चाहिँ अलरेडी माछाको सानो सानो भुराहरू चाहिँ के अरे अर्को ट्याङ्कमा एउटा सानो यता तपाईँले देख्नुहुन्छ माङ्गुरलाई, यो माङ्गुरको बच्चा पनि निकाल्ने भएर यो दुई तिनवटा ट्याङ्क चाहिँ सिमेन्ट ट्याङ्कमा हाइब्रिडहरू, यो हाइब्रिड माङ्गुरलाई चाहिँ यो तपाईँको यहाँ सानो सानो बच्चाहरू पनि देख्नु, यहाँ उहाँहरू आफै आफ्नै प्रोडक्सन हो यो। यो चाहिँ अब यो ब्रिडिङै यहीँ भएको हो यो माङ्गुरको बच्चाहरू। यसरी माङ्गुरको बच्चाहरूलाई चाहिँ सिमेन्ट ट्याङ्कमा पनि हाल्ने यो हालेर यो गर्दै हुनुहुन्छ उहाँले। त्यसै गरी यहाँ नयाँ बच्चाहरूलाई चाहिँ यहाँ राख्नु भएको छ।